संगीत साधकहरूको लागि नेपाली सांगीतिक क्षेत्रकै प्रतिष्ठित अवार्ड विन्ध्यवासिनी म्युजिक अवार्डको 15औं संस्करण भव्य रूपमा सम्पन्न भएको छ। विन्ध्यवासिनी फाउन्डेशनको आयोजना तथा मुक्तिनाथ विकास बैंकको प्रस्तुतिमा जमल स्थित राष्ट्रिय नाचघरमा चैत्र 28 गते विन्ध्यवासिनी म्युजिक अवार्डको 15औं संस्करण सम्पन्न भएको हो। विन्ध्यवासिनी म्युजिक अवार्डको 15औं संस्करणमा 17 प्रतिस्पर्धात्मक विधाका विजेताहरूलाई अवार्ड प्रदान गरियो भने 5 जनालाई सम्मान गरियो। विन्ध्यवासिनी म्युजिक अवार्डको 15औं संस्करण समारोहमा गीतकार राजेन्द्र थापालाई नगद रु 1 लाख सहित Vindhyavasini music life time achievement award 2081बाट सम्मानित गरियो। त्यसैगरी गायिका संगीता शाक्यलाई नगद 50,000 सहित विन्ध्यवासिनी संगीत साधना सम्मानबाट सम्मानित गरियो भने गायिका निशा देसारलाई 25,000 रूपैयाँ सहित प्रेमध्वज संगीत रत्न सम्मानबाट सम्मानित गरियो। त्यस्तै लोक गायक शिरीष देवकोटालाई नगद 25,000 सहित झलकमान लोक संगीत सम्मानबाट सम्मानित गरियो भने कार्यक्रममा पत्रकार शारदा थापालाई 25,000 नगद सहित विन्ध्यवासिनी कला पत्रकारिता सम्मान प्रदान गरियो।
Vindhyavasini Music Award. Vindhyavasini Music Award. Vindhyavasini, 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 Vindhyavasini Music Award. गीतको सम्मान, सङ्गीतको सम्मान, विन्ध्यवासिनी म्युजिक अवार्ड।
समारोहमा गायक सुमन कुमारले गीतकार राजेन्द्र थापाको सम्मानमा पर लैजाऊ फूलहरू, गायिका बिन्दु परियारले पोहोर साल खुसी फाट्दा तथा गायक डेभिड शंकर र बिन्दु परियारले पहिलो नम्बरमा बोलको गीत प्रस्तुत गरेका थिए भने गायिका माण्डवी त्रिपाठीले संगीता शाक्यको सम्मानमा मै गोरीलाई बोलको गीत गाएकी थिइन्। त्यस्तै निशा देसारले एलालुवाया बोलको गीत प्रस्तुत गरेकी थिइन् भने गायक शिरीष देवकोटाले झलकमान गन्धर्वको गीत हे बरैदेखि पछिल्लो समयको आफ्नो चर्चित गीत बैना हजुर गाएका थिए। विन्ध्यवासिनी म्युजिक अवार्डको 15औं संस्करणमा गायक दुर्गेश थापाले आफ्नो चर्चित गीत दुश्मन हेरेको हेरैमा प्रस्तुति दिएर कार्यक्रमको माहौल तताएका थिए भने उनलाई दुश्मन हेरेको हेरै बोलको गीत ग्लोबल ट्रेन्डिङमा परेको भन्दै विशेष सम्मान पनि गरियो। यसैगरी नायक तथा मोडल पल शाह र मोडल नारायण खत्रीले आफ्नो नृत्य प्रस्तुति मार्फत म्युजिक अवार्डको माहौल झुमाएका थिए। संगीतका 17वटा उत्कृष्ट विधामा प्रदान गरिएको अवार्डमा सर्वोत्कृष्ट गीत पुरुषोत्तम ढुंगेलको जुन माया बोलको गीतले प्राप्त गर्यो भने सुगम संगीतमा सर्वोत्कृष्ट गायकको अवार्ड राज सिग्देलले हृदयमा बोलको गीतबाट प्राप्त गरे। त्यसैगरी उषा गजुरेलले मौसम आउला बोलको गीतबाट सुगम संगीतको सर्वोत्कृष्ट गायिकाको अवार्ड प्राप्त गर्यो। यसैगरी पपुलर अवार्ड जुना विश्वकर्मालाई प्रदान गरियो भने पब्लिक चोइस अवार्ड अनिल पौडेललाई प्रदान गरियो। जुरी अवार्ड गायनतर्फ सञ्जय देवकोटाले प्राप्त गरे भने जुरी अवार्ड म्युजिक भिडियोतर्फ स्मृति तिमल्सेना गुरु आमाले प्राप्त गरिन्। जुरी अवार्ड अभिनयतर्फ विक्रम बुढाथोकी र एलिना रायमाझीले जिते भने जुरी अवार्ड संगीततर्फ खेम सेन्चुरीलाई अवार्ड प्रदान गरियो। त्यसैगरी जुरी अवार्ड गीततर्फ सन्तोष सापकोटालाई प्रदान गरियो। विन्ध्यवासिनी म्युजिक अवार्डको 15औं संस्करणको शुरूआत लाखे नाचबाट गरिएको थियो। अवार्ड अवधिभर विभिन्न 10वटा सांगीतिक प्रस्तुतिहरू राखिएको थियो। समारोहमा फाउन्डेशनकी अध्यक्ष लीना शर्मा रेग्मीले स्वागत मन्तव्य राख्दै आगामी वर्षबाट प्रतिस्पर्धाको विधा घटाएर सबै विजयीलाई नगद पुरस्कार प्रदान गर्ने जानकारी गराइन्।